बाबु के भन्ने? भोलि पर्सि के भन्ने बाबा? के भन्ने?
यो देशको प्रधानमन्त्री म बन्छु है।
अनि ग्रिन टी सर्टलाई के भन्नु मन छ?
प्रधानमन्त्रीको पफर आयो भने बन्छु, अरू अरू भन्दिनँ।
गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के भन्नु मन छ?
I love you.
Very good. त्यसपछि अर्को भाइ।
मै हो प्रधानमन्त्री।
छोडिदेऊ राजा, तिमी राजनीति गर्न सक्दैनौ। तिम्रो हातको बसको बातको कुरा पनि होइन, तिम्रो सोच, तिम्रो भिजन, तिम्रो चिन्तनले तिमी एउटा कोठामा बस, पब्जी खेल, चिल गर, त्यति गर, तिमी त्यो बाहेक केही गर्न सक्दैनौ, कामै छैन तिम्रो।
त्यस्ता नाथे मलाई भन्यो, मलाई नसक कसले सक्छ हौ?
अनि के के गलत गरेका छन् र?
सबै त गलत, एउटा राम्रो काम भनिदिनुहोस् त, एउटा मात्र राम्रो काम।
के भन्नु मन छ?
राजै ल्याउने भने चाहिँ मलाई बनाउनु भने मैले राजा चाहिँ भएँ भने म बोल्दिनँ फेरि।
प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
यो देशको प्रधानमन्त्री म बन्छु है। एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है। यलम्बरको आशिष मलाई मिलोस्। यो भन्दाखेरि फेरि जातिवादी भयो भनेर नभन्नु होला, त्यति मैले भन्न पाउनुपर्छ, किनभने यो देशको होइन नागरिक हुँ म र अवश्य पनि यलम्बरको सन्तान पनि। त्यसो भन्दा म फेरि राजावादी हुँ भन्नु खोजे होइन, चुनावै लडेर बन्ने हो है। अब त्यसो भन्दा फेरि घमण्डी भयो भन्न भन्नु होला, किनभने मलाई मेरो बाजे पुर्खाले यसरी नै बोल भनेर।
हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ, टमाटर फल्यो भने त पास भइस्, होइन भने भइनस्। फुल रोप्नु लाउँछौँ, गुलाबको फुल फुल्यो भने त पास भइस्, होइन भने फेल।
प्रधानमन्त्री बन्ने हो भन्नुभयो।
प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नुलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
अनि के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेको छैन।
काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई। बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री? त्यस्ता
तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको साथमा छन्।
अरे किन नहुनु?
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु गरेको।
ऊ त हर्क साम्पाङले राजीनामा मागेका मागै छन्।
कुन हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ, चाहिन्छ दिमाग।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त। हर्क साम्पाङ देशको हिरो?
नो।
किन होइन? देशको लागि मजासँग बोल्ने मान्छे हिरो होइन?
त्यस्ता मुजी बोल्ने त त्योभन्दा चर्को म जस्तो बोल्न महाशाला अझ बोल्न सक्छ? हर्क भनेको त महाशाला यो मूलवासी मान्छे हुनै होइन के यो?
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न। गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो भन्छ। पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ। मन पऱ्यो सेयर गर्दा पनि हुन्छ। देश त्यहाँ पुगिसक्यो होइन, त्यो मलाई थाहा छ नि त। दिनको 2 बजीदेखि रातिको 9 बजीसम्म फुलको माला लिएर हर्क साम्पाङ आउँछ भनेर बाटोमा शीतमा होइन, पुरै शीतमा तपाईँको चाहिँ नि वर्षादी ओढेर माला बोकेर पर्खिराखेको मान्छेहरू देखेको छु गाउँ गाउँमा क्या। फेसबुकमा रमाएर हुन्छ फल्ना प्रधानमन्त्री फल्ना के, गाउँमा आएर देखाउनु न। तपाईँलाई गाउँै गाउँ गाउँै पछि सोध्छ सिंहदरबार किन जलाएको, सहकारी किन ठगेको भनेर, उत्तर के दिने? मिडियामा बोले जस्तो सजिलो त हुँदैन गाउँले घेर्दा त।
भाइ भाइ भाइ, एउटा कुरा कसैले के नपढे, एउटा कुरा म के भनिदिन्छु भने नि होइन, नेपाल भोलिको दिन अमेरिका होस्, नेपाल भोलिको दिन स्विजरल्यान्डै होस्, नेपाल भोलिको दिन सबैभन्दा खतरा शक्तिशाली देश नेपाल होस्, नेपालमा कोही नेपालीलाई दुखै नहोस्, सबै नेपाली खुसी। तर पनि हर्क साम्पाङ चाहिँ बालेनको पछाडि कुरा काट्दै हिँडी नै रहन्छन्। हो त्यो हो भाइ। म कस्तो सपोर्ट गर्थेँ पहिला हर्केलाई, कस्तो सपोर्ट गर्थेँ भाइ, कस्तो सपोर्ट गर्थेँ यार भाइ। घरमा सबैलाई हेर्नु न त्यहाँ राम्रो छ मान्छे, यहाँ त्यहाँ यहाँ भाइ यार कुरा काट्नु भाइ, केही अरूको नराम्रो भन्नु भाइ केही नै भन्दैन यार भाइ। त्यस्तो कुरा नगर भाइ, नगर नगर नगर। तँ बिग फ्यान हो भाइ, तँ बिग फ्यान हो, तेरो दिमाग चलेको छैन भने तँ बिग फ्यान हो भाइ। मेरो दिमाग चलिसक्यो भाइ। पहिला एक जमानामा बिग फ्यान थिएँ भाइ, हर्क साम्पाङको बिग फ्यान थिएँ भाइ, म पनि बिग फ्यान थिएँ भाइ, म बालेन हर्क साम्पाङ बिग फ्यान थिएँ भाइ म। बालेनको म अहिले छु तर हर्केको छुइनँ भाइ, म हर्केको छुइनँ भाइ। त्यो चाहिँदो भन्दा धेरै गर्नु हुँदैन क्या, त्यो हिपोक्रेट, त्यो दुई धारे कुरा, त्यो दुई चुल्टे कुरा, यस खाँचै भने त्यो पोलिटिक्सको कुरा नगर भाइ।
असाध्यै विरोध गरिराख्नुहुने एकजना सांसद हुनुहुन्थ्यो, विरोध खतिवडा सधैँ विरोध गर्ने र सभामुखको पदबाट दमननाथ ढुङ्गालले भन्नुहुन्थ्यो हजुरको काम विरोध गर्ने, मेरो नामै दमन, मेरो काम चाहिँ दमन गर्ने भन्नुहुन्थ्यो। त्यसैले यो खालको एउटा हाउसलाई जीवन्त लाइभली एउटा कर्मकाण्डमा मात्रै सीमित नगरिकन नेपाली जनताका मुद्दाहरूलाई मुखरित गर्ने एउटा स्पेस प्रदान गर्ने त हो नै, तर त्यसलाई नतिजासम्मै टुङ्ग्याउने र त्यो प्रक्रियालाई जीवन्त एउटा लोकतन्त्र यसरी पनि बग्छ है भनेर देखाउने जिम्मेवारी सभामुखमा हुन्छ। हामीले उहाँबाट त्यो सिक्ने हो। र यो संसदीय कार्यकाल, यो 5 वर्षको ऐतिहासिक संसदीय कार्यकाल नेपालकै संसदीय इतिहासमा चाहिँ साँच्चीकै अनुपम हुनेछ भन्नेमा म विश्वस्त छु। मान्य डिपी अर्याललाई बधाई तथा शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? धरानमा एकजना सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए। सुकुम्बासी नेता कहलाउँछन्, म घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु। पैसा त छैन त कहाँबाट ल्याउनु त याङयुम होप्पे जसमा।
मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएकोमा जानकारी गराउनु।
फेरि किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ त्यो चाहिँ।
अर्को साम्पाङजी,
छिमेकीको घरमा टोइलेट छँदैछ किन मेरोमा बनाउने भने जस्तो भयो त्यो त, होइन र? अनि छिमेकीको के अरे टोइलेटमा जान्न जहिले मलाई पिसाब आयो, मलाई चाहिँ दिशा आयो भन्दै छ त त्यहाँ छ, धरानमा पनि बनाउँदा चाहिँ के भयो त?
मसित नगर, अलि उता गएर।
I have a many proof. Proof छ मसँग, तर तपाईँले दिनु जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन, होइन है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
के छ तपाईँले दिनुपर्ने के कारण छ? नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ।
तिनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
हर्क साम्पाङ, हर्क साम्पाङ मन पर्न थाल्यो मलाई हिजो आज।
बालेन शाह, गोपी हमाल मध्ये तपाईँलाई को मनपर्छ?
अब त्यो त्यतिखेर म हर्क साम्पाङ नै भन्छु। त्यो हर्क साम्पाङ भने चाहिँ को रहेछ भनेर म यसो खोज्दैछु हिजो आज क्या।
रामवरण यादव, विद्यादेवी भण्डारी मध्ये को मनपर्छ?
हर्क साम्पाङ त्यो मान्छेलाई चाहिँ मन पर्नु थाल्यो हो मलाई कता कता। चिन्नु चाहिँ चिन्दिनँ, अनुहार नपरेको एकजना काम गर्छु अरे, काम मात्रै गर्छु भन्ने केटा छ अरे,
चिरीबाबु महर्जन र रेणु दाहाल मध्ये तपाईँलाई को मनपर्छ?
त्यही त भन्दैछु त। त्यो अरूको कुराहरू नगरौँ, म हर्क साम्पाङको चाहिँ कुरा गर्नु मन लाग्छ।
ठ्याक्कै भन्नुहोस् न। होइन, तपाईँलाई मनपर्ने मान्छे दुईजनामा रेणु दाहाल र चिरीबाबुमा।
सुन्नु न, एउटा अनुहार नपरेको पूर्वतिर एउटा केटा छ अरे होइन, बिहानै माथि प्रकृतिको काम गर्छ अरे, अनि दिनमा आएर संस्कृति र प्रविधिको पनि कुरा गर्छ अरे, जनताको सेवा गर्छ अरे। त्यो केटा को रहेछ त्यसलाई पो भेट्नु मन परेको छ हौ। उसको बारेमा चाहिँ चर्चा गर्नुपर्छ कि भन्ने लाग्न थाल्यो मलाई चाहिँ।
त्यसो भन्दाखेरि अब फेरि अन्यथा हुन्छ कि बा?
तपाईँलाई सुनिल शर्मा काङ्ग्रेसको नेता र दुर्गा प्रसाई मध्ये को मनपर्छ? ठ्याक्कै।
के गर्नुहुन्छ उहाँहरूले? के गर्नुहुन्छ उहाँहरूको? के हो खास काम, के हो? सामाजिक हो कि राजनीतिक हो कि भूमिका के हो त उहाँहरू? होइन, उत्पादनसँग जोडिनु भएको छ कि सुशासनसँग जोडिनु भएको छ कि केसँग जोडिनु भएको छ त्यही थाहा भएन नि, कसरी मैले मूल्याङ्कन गर्ने। त्यही भएर म चाहिँ अरूको बारेमा थाहा छैन, त्यो हर्क साम्पाङको बारेमा थाहा भएर मैले चाहिँ त्यो हर्क साम्पाङ नाम लिएको है, फेरि अन्यथा नहोस्।
गगन थापा र विश्वप्रकाश शर्मा मध्ये को मनपर्छ?
हर्क साम्पाङ मनपर्छ।
विष्णु पौडेल र ईश्वर पोखरेल मध्ये को मनपर्छ?
त्यो पनि फेरि त्यो नभने खालि त्यो यो र यो त्यो मात्रै हुन्छ।
ठ्याक्कै भन्नुहोस्।
अरू प्रश्नतिर जाउँ होइन। त्यो व्यक्ति चुज्नुभन्दा म त हर्क साम्पाङ मन पर्न थाल्यो हिजो आज।
त्यसो भए मदन किशोर श्रेष्ठ र हरिवंश आचार्य मध्ये को मनपर्छ?
भिजन छ, उहाँहरू चाहिँ दुवैजना मनपर्छ। फेरि त्यो बल्ल आयो, अब बल्ल आयो चोइस है। उहाँहरू चाहिँ दुवैजना मनपर्छ होइन। उहाँहरू मह हुनुहुन्छ, म मात्रै पनि भएन, ह मात्रै पनि भएन, मह त्यो चाहिँ एकदम स्वास्थ्यवर्धक खाद्य पदार्थ राम्रो एकदम। उहाँ दुवैजना मनपर्छ। बल्ल अहिले चाहिँ भन्नुभयो, नत्र त फेरि म हर्क साम्पाङ कि हर्क साम्पाङ भन्छु अनि रमाइलो हुँदैन।
राजेश हमाल र भुवन केसी मध्ये को मनपर्छ?
उहाँहरू पनि कलाकार हुनुहुन्छ, दुवैजना मनपर्छ मलाई। आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ उहाँहरूको, आफ्नो आफ्नो कालखण्ड, आफ्नो आफ्नो विशेषता छ होइन, त्यो चिज।
पूर्व राजा ज्ञानेन्द्र शाह र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल मध्ये को मनपर्छ?
अब उहाँहरूको बारेमा मैले केही भनिनँ, फेरि हर्क साम्पाङै भन्दाखेरि कस्तो हुन्छ होला, भन्दिनँ है, के भन्नु।
दुईजनामा एकजनाको नाम भन्नुहोस् न। रेखा थापा र करिश्मा मानन्धर मध्ये को मनपर्छ?
दुवैजना मनपर्छ, कलाकारहरू राम्रो, आफ्नो आफ्नो उस हो नि त।
दुवैजना।
जस्तै अब बाउ ठुलो कि बाजे ठुलो भन्दाखेरि के भन्ने त होइन, बाजे नभएको बाउ हुँदैन थियो, बाउ नभए आफू भइँदैन थियो।
रामकृष्ण ढकाल र राजपाल राई मध्ये को मनपर्छ? ठ्याक्क भन्नु।
दुइटै मनपर्छ, दुइटै मनपर्छ, दुइटै मनपर्छ।
दुइटै।
आफ्नो आफ्नो कालको आफ्नो आफ्नो किसिमको छ,
अनमोल केसी र दयाहाङ राई मध्ये को मनपर्छ?
दुइटै मनपर्छ कलाकारहरू सबै सबै सबै।
दुवै मनपर्छ।
अहिले त्यस्तो भइसकेँ म त। अब राजनीति गर्ने मान्छेहरूको कुरा गर्नुहुन्छ भने हर्क साम्पाङ मनपर्छ, कलाकारहरू दुइटै हो, दुईटा तिनटा अझै ल्याउनु न त्यो दसैँ चाहिँ त्यहाँ छ।
बालेन्द्र शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
केटाकेटी पारा भयो त्यो प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीको केटाकेटी पारा भयो।
निस्किहाल्नुहुन्छ, अलिकति के भन्छ निस्किहाल्नुहुन्छ, धैर्य हुनुपर्छ। अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन।
ए रिसाएर निस्कनु भयो उहाँ, त्यसो भए किन रिसाउनु भएछ?
दोस्रोचोटि रिसाएर निस्किनु भयो, खै किन रिसाउनु भयो मलाई थाहा भएन।
प्रधानमन्त्री किन रिसाउनु भयो? यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
नीति तथा कार्यक्रमको
समेटिएका विषयमध्ये
यसमा हाइपोथेसिस धेरै छ, कल्पना धेरै छ,
हुनै नसक्ने कुरा राखिएको छ भन्न खोज्नु भएको, पुरै गर्न नसक्ने कुरा।
कल्पना धेरै छ, कल्पना धेरै छ। जे होस्, के अरे कल्पना गर्नु पनि एउटा उनै होला हुन चाहिँ, तर त्यसलाई कसरी अब ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त।
भनेको यो फगत कल्पनाको उडान हो, त्योभन्दा बाहेक छैन।
अलि धेरै महत्त्वाकांक्षा धेरै छ कि, महत्त्वाकांक्षा अलि धेरै छ।
महत्त्वाकांक्षा धेरै भयो।
हस्, thank you.
के हुनुपर्थ्यो के यसमा के चाहिँ आउनु पर्थ्यो?
कसरी गर्ने भन्ने पनि आउनु पर्थ्यो,
त्यो त बजेटमा होला।
कसरी गर्ने भन्ने पनि आउनु पर्थ्यो है।
पहिलाका नीति तथा कार्यक्रम र अहिलेकोमा के फरक पाउनुभयो तपाईँले?
यसपालि अलिक डिजिटल कुराहरू गरेका छन्, त्यति हो।
नयाँ छ त्यसो भए नयाँ सरकारले नयाँ नीति तथा कार्यक्रम ल्यायो।
डिजिटल कुराहरू त्यति गरेका छन्, किनभने एआईको जमाना आएर होला।
यो बजेट, यो नीति तथा कार्यक्रमप्रति तपाईँको टिप्पणी चाहिँ के छ त?
मेरो टिप्पणी त त्यही हो, अलि धेरै कल्पना छ यहाँ, कल्पना अलि धेरै छ, अलिक कल्पना धेरै छ, यथार्थपरक हुनुपर्छ होइन, यथार्थपरक हुनुपर्छ।
कल्पना मात्रै हो, यो लागू हुँदैन। कस्तो हुनु पर्थ्यो? केही एक दुईटा बुँदा।
तपाईँको चाहिँ नि ग्राउन्डमा हुनुपर्छ के, हाम्रो
तपाईँको यो नीति तथा कार्यक्रममा हर्कवादको कुरा आयो कि आएन? समेटियो कि नै?
ग्राउन्डमा हुनुपर्छ।
हर्कवाद समेट्यो कि नै?
त्यसमा प्रकृति र संस्कृति भने चाहिँ सुन्न चाहिँ अलिकति, तर विविध कारण ऊहरू हुन्छ क्या, जस्तै कार्यक्रमहरू हुन्छ नि त। जस्तै सबभन्दा ठुलो कुरो माटो बचाउनु पर्ने हुन्छ क्या हामीले होइन। जस्तै माटो बचाउनु भने चाहिँ अब प्रत्येक साल होइन बाढी पहिरोबाट चाहिँ नि हाम्रो तपाईँको उर्वर माटो चाहिँ बगेर गइरहेछ नि त। त्यो माटो बचाउनको लागि चाहिँ कुनै पनि कार्यक्रम छैन, नित्य के अरे प्रकृति मात्रै भनेर त हुँदैन होइन। माटो कसरी बचाउने त हामीले होइन, करोडौँ टन माटो चाहिँ प्रत्येक साल बगेर गइरहेछ।
तर चुरेको त आएको थियो नि प्रधानमन्त्री, चुरेको त आएको थियो नि, चुरेको।
अब सबै सुन्नु न, सबै खेतबारी चाहिँ बगेर गइसक्यो होइन, अनि त्यसलाई संरक्षण कसरी गर्ने भन्ने खालका नीतिहरू छैन।
भनेपछि यो नीति तथा कार्यक्रमले हर्कवादलाई व्यवस्था गर्यो होइन?
होइन, त्यो उहाँहरूको वाद होइन, त्यसले गर्दा होला।
सभापतिज्यू,
सभापतिज्यू,
यसो अगाडि नबढाउँ, अगाडि नबढाउँ, त्यहाँबाट टाढाबाट खिचौँ न हामी। नौ अगाडि।
मन्त्रीज्यू, प्रतिपक्ष दललाई यो नीति तथा कार्यक्रम चित्तै बुझेन अरे।
हात्ती आयो, हात्ती आयो, पुस्स भएर।
अलिक पछाडि पछाडि जाउँ, अलिक पछाडि पछाडि जाउँ।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ अनिवार्य रूपमा यहाँ एक बोतल चमडाको नाममा देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ? राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। अनिवार्य रूपमा प्रधानमन्त्री बिना हुँदैन, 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 अनिवार्य रूपमा हुँदैन, हुँदैन, कुनै पनि हालतमा हुँदैन, कुनै हालतमा हुँदै हुँदैन, कुनै हालतमा हुँदै हुँदैन।
मान्य सदस्यहरू,
अध्यक्ष प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
मान्य सदस्यहरू,
कुनै पनि हालतमा हामी मान्दैनौँ। जे पार्टी मान्ने हो हामीले, जे पार्टी मान्ने हामीले,
मान्य सदस्यहरू,
जे मान्ने हामीले मान्नुपर्छ।
मान्य सदस्यहरू छ, नियमावली छ।
हुनु पर्यो यहाँ प्रधानमन्त्री अनिवार्य रूपमा आएको हुनु पर्यो, अनिवार्य रूपमा आएको हुनु पर्यो। जे भने त्यही मान्नुपर्ने हामीले, जे भने त्यही
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन मान्नुहोस्। हामीले हिजै पनि प्रश्न सोधेका छौँ, उसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक बोतल चमडाको नाममा देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू,
हामीलाई पनि लाग्ने हो, सबैलाई लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ। नियम भन्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो। आउँदैछु म कुरा फेरि यहाँ आउँदैछु भन्दैछु त।
तर व्याख्या नगर्ने एकदम।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री फागुन 21 गतेको निर्वाचन पछि
को हो त प्रधानमन्त्री?
बालेन शाह
ह्या त्यस्ता मुला बालेन, रवि लामिछाने, के अरे कुलमान घिसिङ, शेरबहादुर देउबा, प्रचण्ड, अनि अर्को के अरे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, खड्याङ खड्याङ बेल्चा गैँती कत्रा कत्रा हान्यो भने सुन्नु न, सुन्नु न, जो रवि लामिछाने होइन, बालेन शाह र के अरे त्यो अर्को कुलमान घिसिङ, उहाँहरूलाई चाहिँ यो तिनवटा टी सर्ट पठाइदिन्छु। यहाँ हर्क साम्पाङको फोटो राखेको टी सर्ट लाउनुपर्छ। यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन भन्दैछु त।
तपाईँले चिन्नु भएको छैन सुदन गुरुङ?
यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो छ।
सुदन गुरुङले हल्लाउन सक्नुहुन्छ तपाईँ?
सक्दैन, सक्दैन। यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो छ।
सुदन गुरुङले हल्लाउन सक्नुहुन्छ तपाईँ?
सक्दैन, सक्दैन। अहिले तपाईँले जे भन्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ नयाँ त्यो के अरे भन्दै हुनुहुन्छ नि, रासपा भन्दै हुनुहुन्छ नि, उहाँहरूको विचार के हो? सामाजिक रूपान्तरणको विधि के हो उहाँहरूको?
अलि हाँसौँ न, हाँस्नु न अलिक राम्रो त ह्यान्डसम देखिनुहुन्छ हौ हाँस्दाखेरि, हाँसिराख्नु क्या।
बालेन कि क्या विवाह?
होइन, माटो हो नि हर्के।
माटो? तपाईँ हर्क साम्पाङबाट बोल्नु?
हजुर।
आप कहाँ थे ज्ञानी बाबा?
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
जा पूछ क्या।
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
बात त सही है।
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
कसले भन्यो हर्क साम्पाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
हर्क साम्पाङ, हर्क साम्पाङ भनेको एकदम राम्रो मान्छे हो, इमान्दार हो, तामाङको छोरा हो, उसले गर्छ।
बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त। अब बालेनजी बोल्नु पनि हुन्न। नाउर देखेको छ यहाँ? रियल नाउर कसैले देखेको छ? हात उठाउनु ल।
नाउरको शिकार हुन्छ ढोरपाटनमा।
नाउर देखेको छ फोटोमा? बाँदर देख्नु भएको?
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि
लात्ताले दिइहाल्छु। लात्ताले दिन्छु, लात्तै लात्ताले बाङ कि बाङ हान्ने।
कति लात्ता हान्नुहुन्छ?
एक दिन्छु होला।
एक दिन्छु होला।